प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण त्रिवि शिक्षण अस्पतालमा चलिरहँदा उनलाई स्वास्थ्य लाभको कामना गर्ने शुभचिन्तकहरुको घुइँचो नै लाग्यो। उनको उपचारमा संलग्न चिकित्सकहरु पनि प्रत्यारोपण पश्चात निकै खुसी देखिन्थे।
सधैँजसो भिडभाडयुक्त हुने त्रिवि शिक्षण अस्पतालमा बुधबार बेग्लै किसिमको जमघट थियो। यहाँ नेकपाका शीर्ष नेतादेखि मन्त्री तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो। गेटवेल सुन प्रधानमन्त्री भन्ने प्लेकार्ड देख्न सकिन्थ्यो। सुरक्षा निकै कडा बनाएको थियो। बाहिर यो भिडभाड भइरहँदा भित्र चाहिँ देशको कार्यकारी प्रमुखको दोस्रो पटक मृगौलाको प्रत्यारोपण हुँदै थियो। 2064 सालमा पहिलो पटक प्रत्यारोपण गर्दा नेपालमा सम्भव नभएकाले उनले भारतमा गएर प्रत्यारोपण गराएका थिए। 12 वर्षपछि त्यो मृगौलाले काम गर्न छाड्यो। डायलिसिस गराएर बस्नुपर्ने बाध्यता भयो। त्यसैले उनीसँग प्रत्यारोपण बाहेक अर्को विकल्प थिएन। यस बीचमा उनले नेपालमै प्रत्यारोपण गर्छन् कि विदेशमा भन्ने धेरैको जिज्ञासा थियो। उनले नेपालमै प्रत्यारोपण गर्ने निर्णय गर्दा धेरैले प्रशंसा गरेका छन्। दोस्रो प्रत्यारोपण स्वदेशमै गराएर उनले नेपालको उपचार तथा चिकित्सकहरू पनि लायक छन् भन्ने सन्देश दिएका छन्। यस कारणले पनि प्रत्यारोपण सफल भएपछि चिकित्सकहरूमा खुसी दोब्बर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली त्रिवि शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराउने नवौं व्यक्ति भएका छन्। प्रधानमन्त्री ओलीलाई केही दिन उपचारमै राखिने चिकित्सकहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।